छ, सुरु गरौँ है त। Okay, done. अब आजको टपिक भनेको सार्वजनिक संस्थान हो, हैन, जसलाई हामीले इङ्ग्लिसमा के पनि भन्छौँ, पब्लिक इन्टरप्राइजेस। ठिक छ, पब्लिक इन्टरप्राइजेस, सार्वजनिक संस्थान, जसलाई हामी के पनि भन्छौँ, पब्लिक इन्टरप्राइजेस। यो चौथो तहमा, यो हाम्रो चौथो तह र पाँचौं तह, दुईटा तह छ हामीसँग प्रिटेस्टमा। चौथो तहमा हामीसँग 20 मार्क पाउँछ, 20 मार्क्स पाउँछ यो वाला पार्ट, सार्वजनिक संस्थान भन्ने पार्ट। र पाँचौं तहमा हामीसँग 10 मार्कको आउँछ। 10 मार्क भन्नाले 5वटा क्वेसन यसबाट र 10वटा क्वेसन यसमा चाहिँ रहन्छ। हरेक क्वेसनको 2-2 मार्क हुन्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ। ठिक छ, यो चाहिँ बेसिक जानकारी भयो। अब चाहिँ हामी पार्टभित्र जाउँ। के छ सार्वजनिक संस्थान भन्नाले हामी के बुझ्ने, हैन? सार्वजनिक संस्थान जसलाई पब्लिक इन्टरप्राइजेस भनेर हामी बुझ्छौँ इङ्ग्लिसमा। अब यो हो के त? यो भनेको के हो त? सिम्पली यस्तो संस्थान हो, हैन, यस्तो संस्था या यस्तो संस्थान जहाँ के भइराखेको छ त 50% भन्दा बढी स्वामित्व सरकारको छ। जहाँ 50% भन्दा बढी स्वामित्व सरकारको छ जुन संस्थानमा भने त्यसलाई हामीले के भन्छौँ? सार्वजनिक संस्थान। पहिलो र मुख्य फिचर भनेको यही हो। के हो कि कुनै पनि संस्थानमा या संस्थामा सरकारको लगानी भनेको 50% भन्दा बढी हुनु हो। के हुनु हो? 50% भन्दा बढी हुनु हो। त्यसलाई हामी के भन्छौँ? सार्वजनिक संस्थान। पहिलो चिन्ने मुख्य फिचर, मुख्य विशेषता भनेको यो कुरा हो। अर्को कुरा के छ हेर, सार्वजनिक संस्थान भनेको सरकारले स्थापना गरेको, स्वामित्व र नियन्त्रण गरी जनतालाई आवश्यक वस्तु तथा सेवा सहज र उचित मूल्यमा उपलब्ध गराउने संस्था हो। ठिक छ, यसमा के भइराखेको छ भन्दाखेरि सार्वजनिक संस्थानमा कि सरकारले स्थापना गरेको छ, स्थापना सरकारले गरेको छ, जसमा स्वामित्व या जसलाई हामी के भन्छौँ, यसलाई हामीले भन्छौँ अनरसिप, यसलाई हामी भन्छौँ अनरसिप। अनरसिप मालिकाना हक, मालिक, अनरसिप भन्नाले मालिक, मालिक बन्नु, त्यसमा लगानी लगाउनु। कम्तीमा कति लगानी लगाएको हुनुपर्छ? 50% भन्दा बढी हुनुपर्ने हो, 50% भन्दा बढी हुनुपर्ने हो। ठिक छ, भने त्यस्तो संस्थानमा हामी के भन्छौँ? त्यस्तो संस्थानलाई हामी सार्वजनिक संस्थान भनेर बुझ्छौँ। अर्को कुरा, त्यस्ता संस्थानहरूको मुख्य उद्देश्य भन्नाले नफा कमाउनु नभइकन के हो त? त्यस्ता संस्थानको के हुन्छ, सार्वजनिक संस्थानको के हुन्छ, सेवा दिने हो। के हुन्छ? सेवा दिने। त्यसलाई सेवा दिने, कसलाई सेवा दिने? जनतालाई सेवा दिने। जुन हाम्रो देशको नागरिक छ उनीहरूलाई सहज रूपले, सरल रूपले चाहिँ सेवा प्रदान गर्ने, त्यस्तो उद्देश्य भएर चाहिँ यो बनेको रहन्छ। अर्को कुरा के हो? अब यस्तो संस्थान जसमा चाहिँ सेवा, अति आवश्यक वस्तुहरू, सेवाहरू सहज र उचित मूल्यमा चाहिँ उपलब्ध गराउने त कुरा आउँछ सर कि त यसमा त नाफामूलक पनि त होला, खालि नाफा सोच्ने पनि होला, तर होइन। यहाँ के हुन्छ, यस्तो सार्वजनिक संस्थानहरूको मुख्य उद्देश्य भनेकै के हो त? के भन्छ, जनतालाई सेवा दिनु, नाफा मात्र कमाउने उद्देश्य नभइकन मुख्य उद्देश्य भनेको जनतालाई सेवा दिनु, जनतालाई के भन्छ, वस्तुहरू सहज र सुपथ मूल्यमा या सस्तो मूल्यमा चाहिँ उपलब्ध गराउने उद्देश्य हुन्छ। अब एउटा कुरा हेरौँ कि यहाँ भनेको हामीले के बुझ्यौँ, सार्वजनिक संस्थानमा कसको लगानी लागिराखेको छ त? सरकारको लगानी लागिराखेको छ, जसमा 50% भन्दा बढी लगानी लगाएको छ, मतलब पैसा सरकारले त्यसमा लगानी लगाएको छ या इन्भेस्टमेन्ट गरेको छ 50% भन्दा बढी। 50 जस्तै मानिलिउँ हामीले एउटा नर्मल पसल पनि खोल्छौँ भने, त्यहाँ लगानी मानिलिउँ एकल व्यवसाय गरेको छ भने लगानी मेरो छ भने त्यहाँ मेरो पसल हो भने मैले सबै लगानी लगाएको छु। मैले सबै लगानी लगाएको छु भने त्यहाँ को काम गर्छ, कसरी काम हुन्छ, कति बजे खुल्छ, कति बजे बन्द गर्ने, कसलाई उधारोमा दिने, कसलाई उधारोमा नदिने, यी सम्पूर्ण किसिमको निर्णय कसले लिन्छ त? मैले लिन्छु। किन? किनकि मैले चाहिँ 100% त्यहाँ चाहिँ मैले लगानी लगाएको छु या अधिकतम लगानी, बढीभन्दा बढी लगानी चाहिँ मेरो छ भने मेरो त्यहाँ चाहिँ नीति नियम, मेरो चाहिँ नियन्त्रण हुन्छ त्यो पसलमा। ठिक छ, यो बेसिक कुरा हो। त त्यही कुरा यहाँ सरकारी संस्थानहरूमा पनि लागू भइराखेको छ। सरकारले 50% भन्दा बढी लगानी लगाएको हो, सरकारले 50% भन्दा बढी लगानी लगाएको छ त त्यो संस्थान भनेको सरकारको भइहाल्यो, सार्वजनिक संस्थान, त्यसै कारणले भनिराखेको छौँ। र सरकारकै यहाँ के भइराखेको छ त? सरकारकै नीति नियम नियन्त्रण सरकारकै हुने गर्छ। किन स्थापना गर्न जरुरी पर्यो? कुरा आउँछ नि सर, यसलाई चाहिँ स्थापना नगर्दा पनि त हुन्थ्यो, यो चाहिँ के भन्छ निजी क्षेत्रहरू छँदैछ, उसले स्थापना गर्दा भइहाल्थ्यो, उसको त्यो छँदैछ, त यसलाई किन जरुरी छ? त के हुन्छ भन्दाखेरि कि हाम्रो जुन सेवाहरू छ, वस्तुहरू छ, यसलाई सहज रूपले सरल तरिकाले सुपथ मूल्यमा या सस्तो मूल्यमा र उपलब्ध गराउने काम गर्छ यो सार्वजनिक संस्थानले। र अर्को कुरा के पनि हो कि जहाँ विकट क्षेत्रहरू छ, जहाँ चाहिँ विकास भएको छैन, त्यस क्षेत्रमा पनि सहज तरिकाले यी र यस्ता आधारभूत वस्तुहरू, सेवाहरू चाहिँ सजिलो तरिकाले प्रदान होस्, त्यसको निम्ति चाहिँ यो सार्वजनिक संस्थानहरू स्थापना गरिएका हुन्छन्, गरेको हुन्छ। ठिक छ, अब हामी अगाडि बढौँ। यसको मुख्य विशेषता, स्थापना कसले गरेको छ? सरकारले स्थापना गरेको छ, जसमा स्वामित्व, स्वामित्व भन्नाले अनरसिप, कसले गरेको छ अनरसिप? सरकारको 50% भन्दा बढी भएको हुन्छ या पूर्ण स्वामित्व पनि हुन सक्छ। कम्तीमा 50% भन्दा बढी हुनुपर्ने हो या 100% पनि सरकारकै लगानी हुन सक्छ, त्यो पनि हुन सक्छ। कम्तीमा त्यही पनि कति हुन्छ? 50% भन्दा बढी हुनै पर्ने हो। ठिक छ, तब मात्र हामी त्यसलाई के भन्छौँ? सार्वजनिक संस्थान भनेर भन्छौँ। अर्को नियन्त्रण, अब हामीले बुझिहाल्यौँ, लगानी जसको पैसा जसको छ, सरकारको पैसा छ, त नियन्त्रण पनि कसको हुन्छ? नीति, सञ्चालक नियुक्ति तथा ठुलो निर्णय कसले गर्छ? सरकारको भूमिका रहन्छ, सरकारले गर्छ भन्ने कुरा बुझिन्छ। अर्को स्वायत्तता भन्नाले र दैनिक व्यवस्थापन निश्चित स्वतन्त्रता हुन्छ। भन्नुको अर्थ के हो कि दैनिक जे कार्यहरू भइराखेको छ, जे दैनिक सार्वजनिक संस्थानहरूमा जस्तै हामी नेपाल टेलिकम बुझौँ हैन, नेपाल ओइल कर्पोरेसन बुझौँ, खाद्य व्यवस्थान बुझौँ हैन, त यिनीहरूमा डेली कारोबार कस्तो हुन्छ त? यिनीहरूमा डेली कारोबार भनेको कारोबार गर्नको लागि पनि हाम्रो यो सरकारबाट चाहिँ नीति नियमहरू बनेको रहन्छ र त्यसै अनुसार चाहिँ कामहरू भइराखेको हुन्छ। दैनिकी कामहरू पनि त्यसै अनुसार हुन्छ, सरकारकै निहितमा रहेर सरकारकै अनुसार हुन्छ भन्ने कुरा बुझिन्छ। र यसको मुख्य उद्देश्य के हो? नाफा भन्दा जनसेवा र सार्वजनिक हितलाई प्राथमिकता दिनु हो। उदाहरणको रूपमा हामी हेर्न सक्छौँ नेपाल विद्युत प्राधिकरण, नेपाल आयल निगम, खाद्य व्यवस्था तथा व्यापार कम्पनी। ठिक छ, कसैलाई केही प्रब्लम भयो भने सोध्न सकिन्छ। ठिक छ, आवाज क्लियर छ सबैलाई? ओके, अब हामी अगाडि बढौँ। विश्वमा सार्वजनिक संस्थानको विकासक्रम कसरी भयो? विश्वमा, वर्ल्डमा अब कुरा आउँछ नि कि कहिले यो सार्वजनिक संस्थान कहिले हैन विश्वमा फर्स्ट टाइम कुन चाहिँ इस्टाब्लिस भएको हो, कसरी यसको अवधारणा आयो हैन, के चाहिँ कसरी चाहिँ सुरुवात भयो यो सार्वजनिक संस्थानको कन्सेप्ट, त्यो कुरा अब हामी हेरौँ, त्यसको विकासक्रम हेरौँ। त मुख्य घटनाहरू यसमा हामी हेर्छौँ। सन् 1781मा सबभन्दा पहिले विश्वको सार्वजनिक संस्थान इस्टाब्लिस भयो, स्थापना भयो, जसलाई के भन्छौँ? The Bank of North America. The Bank of North America कहिले स्थापना भयो? 1781मा। ठिक छ। अब अर्को छ, सन् 1790मा अमेरिकाबाट सार्वजनिक संस्थानको अवधारणाको विकास भएको हो। कति? सन् 1790मा अमेरिकाबाट सार्वजनिक संस्थानको अवधारणा सुरुवात भयो, अवधारणाको विकास भयो। 1790बाट त्यहाँ सार्वजनिक संस्थानहरूको चाहिँ कन्सेप्टहरू चाहिँ सुरुवात भएको हो भन्ने कुरा मानिन्छ। ठिक छ। सन् 1909मा पोर्ट अफ लन्डन अथोरिटीको स्थापना भएको हो। पोर्ट अफ लन्डन अथोरिटी, जसलाई आधुनिक सार्वजनिक संस्थान भनेर पनि हामी बुझिन्छ, पहिलो आधुनिक सार्वजनिक संस्थान भनेर पनि बुझिन्छ पोर्ट अफ लन्डन अथोरिटीलाई। ठिक छ। अर्को कुरा के छ? सन् 1930 पछि, अब अर्को के छ? सन् 1930 पछि विश्व आर्थिक मन्दी पछि सार्वजनिक संस्थानहरूको विस्तार भयो। जस्तै हामीलाई थाहा छ 1930मा के भएको थियो? आर्थिक रिसेसन आएको थियो त्यो समयमा, हैन, मन्दी थियो। मन्दीको अवस्था भन्नाले सिम्पली इमेजिन गर्न सकिन्छ, जसरी के भन्छ कोरोनाको टाइममा के भइहालेको थियो? व्यापारहरू ठप्पको अवस्थामा थियो, व्यापारहरू चलिराखेको थिएन, हैन। त त्यस्तो अवस्था इमेजिन गर्न सकिन्छ। इकोनोमिक रिसेसनको पिरियड थियो। त त्यो पिरियड पछि निजी क्षेत्रहरू त्यति काम लायक थिएन या त्यति त्यसको योगदान थिएन र के सार्वजनिक यो सरकारहरूलाई के लाग्यो कि होइन कि हामीले चाहिँ अब के गर्नुपर्छ, विभिन्न ठाउँहरूमा विकास गर्नुपर्छ। विकास गर्नको लागि उसले के गर्यो, सरकारहरूले के गर्यो, सार्वजनिक संस्थानहरू चाहिँ स्थापना गर्ने चाहिँ विस्तार गर्दै गयो। मतलब बढीभन्दा बढी चाहिँ यसपछि विश्व के भन्छ विश्व आर्थिक मन्दीपछि चाहिँ सार्वजनिक संस्थानहरूको सुरुवात भयो, बढीभन्दा बढी चाहिँ स्थापना हुँदै गए भन्ने कुरा बुझिन्छ। त्यसपछि के छ, दोस्रो विश्वयुद्धपछि केनेसियन विचारधारा र वेलफेयर स्टेटका कारण सार्वजनिक संस्थानको विकास भयो। त्यसपछि के भन्छ, बिस्तारै विकास हुँदै जाँदाखेरि जब दोस्रो विश्वयुद्ध सकियो, दोस्रो विश्वयुद्ध हाम्रो सकियो, त्यसपछि इमेजिन गर त विश्वयुद्धपछिको अब अवस्था के हुन्छ, एकदमै के भन्छ इन्फ्रास्ट्रक्चरहरू डमाडोलको अवस्था हुन्छ, मतलब बिग्रेको अवस्था छ। त त्यो अवस्थामा के भइराखेको छ, केनेसियन विचारधारा र वेलफेयर स्टेटका कारणले के भएको छ त यो सार्वजनिक संस्थानहरूको विकास अझ हुन थालेको हो कि त्यो समयमा पनि अब निजी क्षेत्रहरू त्यति चाहिँ अग्रसर भएको थिएन र अग्रसर भएको थिएन भने के हुन्छ त त्यहाँ यो केनेसियनले चाहिँ के गर्यो त बढीभन्दा बढी अझ अवधारणाहरू दियो कि होइन तपाईँहरू चाहिँ सार्वजनिक संस्थानहरू इस्ट्याब्लिस गर्नुहोस् होइन, यसपछि दोस्रो विश्वयुद्धपछि र तपाईँले चाहिँ विकास गर्न सक्नुहुन्छ भनेर भन्यो यसले। त्यसपछि के भयो, सन् 1990 पछि उदारीकरण तथा निजीकरणका कारण धेरै सार्वजनिक संस्थान निजीकरण भयो। सन् 1990 पछि अहिले के थियो, योभन्दा पहिले चाहिँ सार्वजनिक संस्थानहरू इस्ट्याब्लिस हुँदै गए। त्यसपछि सन् 1990 आयो। 1990 पछि चाहिँ के भयो, उदारीकरण, यसलाई हामी के पनि भन्छौँ, लिबरलाइजेसन, यसलाई लिबरलाइजेसन र निजीकरणलाई हामी प्राइभेटाइजेसन पनि भन्छौँ। प्राइभेटाइजेसन, उदारीकरण तथा निजीकरणका कारण धेरै सार्वजनिक संस्थान निजीकरण भएको हो। के भन्न खोजेको यसले कि सन् 1990 पछि, सन् 1990 पछि उदारीकरण भन्नाले अलिकति बुझिहाल के हुन्छ, उदारीकरण भन्नाले जे नीति नियम छ, जे लजहरू बनेको छ हैन, त्यो स्ट्रिक्ट लजहरूलाई, कानुनहरूलाई खुकुलो पार्दै जाने। किन खुकुलो पार्ने? ताकि जे निजी क्षेत्रका संस्थानहरू छन्, निजी क्षेत्रका जे संस्थाहरू छन्, उनीहरू चाहिँ के गर्न सकोस्, व्यापारहरू, व्यवसायहरू सहज रूपले हैन बढीभन्दा बढी गर्न सकोस्, त्यसको निम्ति चाहिँ यो उदारीकरण आएको थियो। मतलब जे रुल्स रेगुलेसनहरू छ त्यसलाई चाहिँ के गर्ने, खुकुलो पार्ने काम गर्नु हो उदारीकरण भइहाल्यो। निजीकरण भन्नाले के हो? निजीकरण कन्सेप्ट नै आउँछ, तर यहाँ हामी छोटकरीमा बुझिहाल्यौँ के हुन्छ। निजीकरण भन्नाले हामी बुझ्छौँ कि जे सार्वजनिक संस्थान छन् हैन, सार्वजनिक संस्थान हामीले बुझिहाल्यौँ कि के हुन्छ कि 50% भन्दा बढी सरकारको स्वामित्व छ। त 50% भन्दा बढी सरकारको स्वामित्व छ भने निजीकरण के हुन्छ? त्यही सार्वजनिक संस्थानको मेजोरिटी पार्ट, मेजोरिटी सेयर्सहरू के गरिदिने, निजी क्षेत्रलाई बेचिदिने। निजी क्षेत्रलाई बेचिदियो भने यसलाई हामी के भनिदिन्छौँ? निजीकरण भनेर भन्छौँ। के हुन्छ निजीकरण? कि एकचोटि पहिला सार्वजनिक संस्थान नै थिए, सार्वजनिक संस्थानमा जे सरकारको स्वामित्व छ, मेजोरिटी छ, त्यो मेजोरिटी सेयर होल्डर, जस्तै मानिलियो कुनै एउटा कम्पनी छ, मानिलियो होइन, कुनै एउटा कम्पनी छ जसको चाहिँ 100% सरकारको स्वामित्व छ, जसमा 100% सरकारको स्वामित्व। फर इक्जाम्पल एनटिसी मानिहाल्यो, हाइपोथेटिकल बुझ, एनटिसीको चाहिँ 100% सरकारको स्वामित्व छ। त यसको के गर्यो त? फर इक्जाम्पल यसको चाहिँ 60% के गरिदियो, 60% बेचिदियो। कसलाई? निजी क्षेत्रलाई। निजी क्षेत्रलाई बेचिदियो, 60% बेचिदियो निजी क्षेत्रलाई। अब 60% निजी क्षेत्रलाई बेचिदियो भने सरकारको त बहु अधिकांश स्वामित्व त रहेन, सरकारको त 40% मात्र रह्यो। बढी कसको रह्यो त? निजी क्षेत्रको। जस्तै निजी क्षेत्रमा सिजी आउन सक्छ, विनोद चौधरीको ग्रुप आउन सक्छ, ठिक छ, सिजी ग्रुप। अरू चाहिँ के भन्छ, तिमी हामी व्यक्तिगत पर्सन हुन सक्छौँ। त यिनीहरूलाई चाहिँ बेचिदियो 60% भने त मेजोरिटी त निजी क्षेत्र कहाँ सरकारी स्वामित्व गइहाल्यो भने कसको यहाँ चाहिँ यसलाई हामी के भनिदिन्छौँ, यो सार्वजनिक संस्थालाई हामी के भनिदिन्छौँ, यो चाहिँ हाम्रो के हो, यो चाहिँ हाम्रो भइहाल्छ निजीकरण। यसलाई हामी के भनिदिन्छौँ, निजीकरण भनेर हामी भनिदिन्छौँ, ठिक छ। यसरी यो प्रक्रियालाई नै हामी निजीकरण भनेर बुझ्छौँ, ठिक छ। त यो कहिले स्थापना भयो? सन् 1990 पछि चाहिँ यो लिबरलाइजेसन र यो उदारीकरण र निजीकरणको अवधारणाहरू आएका हुन्, ठिक छ। अब निजीकरण भइसकेपछि सन् 2008 पछि के भयो? आर्थिक सङ्कटपछि सार्वजनिक संस्थानको आवश्यकता पुनः बढ्यो। अब बुझ, 2008मा फेरि आर्थिक मन्दी आयो, रिसेसन भयो। रिसेसन भयो 2008मा। रिसेसन भएपछि हामीले के बुझ्यौँ कि यहाँ चाहिँ 2008मा रिसेसन पछि फेरि इमेजिन गर त्यही अवस्था कि व्यापारहरू चलिराखेको छैन, आर्थिक मन्दी छ, केही पनि काम भइराखेको छैन भने हामी के बुझ्छौँ, त्यो समयमा चाहिँ सरकारले के गर्छ, बढीभन्दा बढी संस्थानहरू खोल्छ। किन खोल्छ? ताकि के होस्, सबै नागरिकहरूलाई चाहिँ सहज रूपले के गर्न सकोस्, उसले सहज रूपले चाहिँ वस्तु सेवाहरू पाउन सकोस्, उपलब्ध होस्, त्यसको निम्ति चाहिँ स्थापना भयो हुन थाल्छ। त यहाँ 2008मा के हो, निजी क्षेत्रहरू त्यति काम गर्न सकेनन्। त्यसपछि के भयो, फेरि सार्वजनिक संस्थानको आवश्यकता आइपर्यो र त्यसपछि फेरि चाहिँ सार्वजनिक संस्थानहरू बढीभन्दा बढी स्थापना हुँदै गए। यो चाहिँ के हो, विश्वव्यापी रूपमा सार्वजनिक संस्थानको विकास क्रम हो। यसमा मुख्य हामीले दुई तीनवटा कुरा मुख्य रूपमा याद गर्नुपर्छ। के छ, सन् 1781मा सबभन्दा पहिलो सार्वजनिक संस्थान भनेर स्थापना भयो ब्याङ्क अफ नर्थ अमेरिका। सबभन्दा पहिलो ब्याङ्क अफ नर्थ अमेरिका। त्यसपछि आधुनिक सार्वजनिक संस्थान पहिलो भनेर हामी कसलाई बुझ्छौँ, पोर्ट अफ लन्डन अथोरिटी। कहिले स्थापना भयो? 1909मा, ठिक छ। यो दुईटा चाहिँ मुख्य कुरा हो। र अर्को एउटा कुरा 1790मा के भएको हो त, अमेरिकाबाट अवधारणा, सार्वजनिक संस्थानको अवधारणा सुरुवात भएको हो भनेर बुझिन्छ, ठिक छ। अब हामी केही अरू कुरा गरौँ। बुझिरहेछ?
अहिलेसम्म बुझिरहेछ? अगाडि बढौँ। आवाजहरू क्लियर छ? आवाज क्लियर छ? एकचोटि रिप्लाई गर्नु सबैजना। ओके, ल अगाडि बढौँ। अब नेपालमा सार्वजनिक संस्थानको विकास क्रम कसरी भयो? नेपालमा सार्वजनिक संस्थानको विकास क्रम कसरी भएको हो त? हामीले हेऱ्यौँ विश्वको रूपमा चाहिँ, विश्वव्यापी रूपमा चाहिँ सार्वजनिक संस्थानको विकास क्रम हेऱ्यौँ। अब चाहिँ हामी नेपालमा नेपालको इतिहास हेर्छौँ, सार्वजनिक संस्थानको विकास क्रम कसरी भयो भनेर। ल हेर्नुहोस्, सबभन्दा पहिले नेपालमा सबभन्दा पहिले कुन सार्वजनिक संस्थान स्थापना भएको भन्दाखेरि विराटनगर जुट मिल्स। कुन स्थापना भएको हो? विराटनगर जुट मिल्स। कहिले स्थापना भएको हो? 1993 मा स्थापना भएको हो, मङ्सिर 9। अब हेरौँ, 1993मा विराटनगर जुट मिल्स स्थापना भएको हो, नेपालको पहिलो सार्वजनिक संस्थान हो। अब यो यसपछि हेर अर्को घटना के भएको, पहिलो पञ्चवर्षीय योजना कहिले भएको? 2013 देखि लिएर 2018 सम्म, 2013 देखि लिएर 2018 सम्म। पहिलो पञ्चवर्षीय योजनामा जम्मा जब यो एन्ड भयो, जब 2018 सम्म एन्ड भयो, त्यो समयसम्म जम्मा 8वटा संस्थान स्थापना भइसकेका थिए। सबभन्दा पहिलो स्थापना भयो कहिले? विराटनगर जुट मिल्स कहिले स्थापना भयो? 1993 मङ्सिर 9, ठिक छ। र पहिलो पञ्चवर्षीय योजनामा कतिवटा जम्मा स्थापना भइसक्यो? जम्मा 8वटा स्थापना भइसक्यो। पहिलो पञ्चवर्षीय योजना कहिलेबाट भयो? 2013 देखि लिएर 2018 सम्म। अब पहिलो पञ्चवर्षीय योजनाको त कहानी सकियो। अब अर्को के छ? चौथो पञ्चवर्षीय योजनामा यहाँ के भएको त? संस्थानहरूको स्थापना तीव्र रूपले बढ्न थालेको थियो। अब त्यसपछि मुख्य कुरा के छ? सातौं योजनामा मुख्य कुरा छ हामीसँग सातौं योजनामा। सातौं योजनामा के भयो? 2042 देखि लिएर 2047 सम्म यसमा सरकारी पूर्ण वा अधिकांश स्वामित्व भएको संस्थान जम्मा 62वटा पुगेका थिए। यो अहिलेसम्मकै सबभन्दा बढी संस्थान भएको स्थापना भएको समय हो। के हो? सातौं योजनामा सबभन्दा बढी कति भइसकेको थियो? 62वटा। सबभन्दा बढी 62वटा कहिले भएको हो? सातौं योजनामा भएको हो, ठिक छ, 62वटा। त्यसपछि विक्रम सम्वत 2048 पछि के भयो? उदारीकरण र निजीकरण आयो, विश्वव्यापी रूपमा पनि आएकै हो, ठिक छ। अब त्यो समयमा के भएको हो? आठौं योजनादेखि निजीकरणले तीव्रता पायो, निजीकरणले तीव्रता पायो आठौं योजनाबाट। फेरि दशौं योजनासम्म आउँदाखेरि के भयो? 18वटा संस्थान निजीकरण भए र 12वटा संस्थान के भइहाल्यो? खारेज भइहाल्यो। कति योजनासम्म? कति योजनादेखि कति योजनासम्म? दशौं योजनासम्म के भयो त? 18वटा संस्थान के भइहाल्यो? निजीकरण भइहाल्यो र 12वटा संस्थान के भयो? 12वटा संस्थान खारेज भइहाल्यो, ठिक छ। सबभन्दा बढी संस्थान कतिवटा थियो? सबभन्दा बढी संस्थान कहिले स्थापना भएको? सातौं योजनामा। कतिवटा थियो? 62वटा। कतिवटा थियो? 62वटा। कुन समयमा? सातौं योजनामा, ठिक छ। र दशौं योजनामा यो चाहिँ 62 मध्ये घट्दै घट्दै 18वटा निजीकरण भइहाल्यो, 12वटा के भइहाल्यो त? खारेज भइहाल्यो। 11औं योजना आउँदाखेरिसम्म के भइहाल्यो? 11औं योजनामा के भइहाल्यो त?
यो संस्थान घटेर जम्मा 36 कायम भयो। यो संस्थान घटेर जम्मा 36वटा कायम भएको थियो। कहिले? यो सबभन्दा कम छ। कहिले भएको हो? 11औं योजनामा भएको हो। कति छ? 36वटा कायम भएको। अब यसपछि हाल, अब कुरा आउँछ सर हाल अहिले कतिवटा सार्वजनिक संस्थान छ? त हाल अहिले कतिवटा सार्वजनिक संस्थान छ? 45वटा। हाल अहिले 45वटा सार्वजनिक संस्थान छन् भनेर बुझिन्छ। त यहाँ मुख्य कुरा दुई चारवटा छन्, जसमा एउटा सातौं योजना भइहाल्यो, यो चाहिँ विराटनगर जुट मिल्सको कुरा भइहाल्यो। विराटनगर जुट मिल्सको कुरा भइहाल्यो। कहिले स्थापना भएको विराटनगर जुट मिल्स? 1993मा। कसको पालामा? जुद्ध शमशेरको पालामा। जुद्ध शमशेरको पालामा स्थापना भएको हो। यसै समयमा औद्योगिक परिषद पनि स्थापना भएको थियो। औद्योगिक परिषदको पनि स्थापना भएको हो। ठिक छ, 1993मा। अब हामी अगाडि बढौँ। ठिक छ, क्लियर छ यति? Okay, let's move further. अब अगाडि हामी बढौँ। सार्वजनिक संस्थान स्थापना गर्नुका प्रमुख उद्देश्यहरू। यो सार्वजनिक संस्थानको हामी उद्देश्य हामीले पढिसकेको छौँ, हैन? त्यसैको विस्तृत रूपमा यहाँ पोइन्ट वाइज लेखेको छ कि यसको उद्देश्यहरू के के हुन सक्छ सार्वजनिक संस्थानको। त सबभन्दा पहिले सर्वसुलभ सेवा, निजी क्षेत्र नपुगेको क्षेत्र, मतलब सर्वसुलभ सेवा मतलब सुलभ तरिकाले सेवाहरू प्रदान गर्ने उचित मूल्यमा। अर्को कुरा के छ? निजी क्षेत्र नपुगेको क्षेत्र भन्नुको अर्थ के हो कि जहाँ निजी क्षेत्रहरू पुगेको छैन, जस्तै विकट क्षेत्रहरू छ, कठिन क्षेत्रहरू छ, जस्तै हुन सक्छ डोल्पा छ, डोल्पामा निजी क्षेत्र कोही जान चाहन्छ त्यहाँ खोल्नको लागि? तिमी नै जान चाहन्छौ त्यहाँ पसल खोल्न डोल्पामा? चाहँदैनौ। तर जनकपुर जस्तो क्षेत्र बुझ, काठमाडौँ जस्तो क्षेत्र बुझ, विकसित क्षेत्र छ, यहाँ चाहिँ हामी आफ्नो निजी व्यवसाय पनि गर्न चाहन्छौँ। त्यही कुरा भनिरहेछ। त्यो डोल्पामा त अब सेवा त चाहियो, त्यहाँ पनि वस्तुहरू सहज तरिकाले चाहियो। त सहज तरिकाले सेवा वस्तुहरू चाहियो भने त्यसको निम्ति को आउँछ? त त्यसको निम्ति आउँछ सार्वजनिक संस्थान। सार्वजनिक संस्थानले त्यस्तो ठाउँहरूमा पनि सेवा वस्तुहरू उपलब्ध गराउने काम गर्छ। यसको यो अर्को उद्देश्य हो भनेर भनेको। अर्को छ राष्ट्रिय हित। राष्ट्रिय हित भन्नाले हामी बुझ्छौँ जे राष्ट्रको हितमा संस्था कार्यहरू हुन्छ, सुरक्षाको, रणनीतिक क्षेत्र, सरकारी नियन्त्रण कायम गर्ने, जस्तै डिफेन्स सिस्टम छ, हैन, डिफेन्स सिस्टम छ, हैन, टेलिकम्युनिकेसनको कुरा भइहाल्छ, हैन, जहाँ राष्ट्रिय क्षेत्रको कामहरू भइराखेको छ, राष्ट्रिय सुरक्षाको कुरा छ, राष्ट्रिय हितको कुरा छ, त्यहाँ पनि त्यसको हितमा काम गर्नको लागि पनि सार्वजनिक संस्थानहरू स्थापना भएको छ। अर्को छ बजारलाई सुधार गर्ने। के हो कि बजारमा जे कमजोरीहरू छन् अत्याधिक, जस्तै मानिलिउँ अब जस्तै बजार सुधार गर्ने या प्रतिस्पर्धा गर्नको लागि मानिलिउँ नेपाल टेलिकम छ र एनसेल छ। यदि एनसेलले के भन्छ नेपाल टेलिकम नभएको भए एनसेलले के गर्थ्यो? मनपर्ती चाहिँ उसले मूल्य चार्ज गर्थ्यो, हैन। केही समय अघिकै कुरा छ, हामीले के हेऱ्यौँ रिसेन्टलीमा, एनसेलले 50 रुपियाँको रिचार्ज गर्दाखेरि 7 दिनको मात्र भ्यालिडिटी दिएको थियो। यस कारणले के भइरहेको थियो त हामीले एनसेललाई के भन्छ स्याक्रिफाइस, मतलब एनसेललाई हामी त्यागिरहेको थियौँ, हैन, एनसेललाई हामी छोडिराखेको थियौँ र कहाँ डाइभर्ट भइरहेको थियौँ? टेलिकममा, नेपाल टेलिकममा चाहिँ हामी डाइभर्ट भइराखेको थियौँ। जस कारणबाट के हो त यो यही नेपाल टेलिकम के हो? सार्वजनिक संस्थान। यो चाहिँ नभएको भए हामीलाई के हुन्थ्यो त यो चाहिँ के भन्छ एनसेलले निजी क्षेत्रले चाहिँ के गर्थ्यो? मोनोपोली ल्याइहाल्थ्यो। जस कारणबाट बजार सुधार हुँदैन। बजार सुधार गर्नको निम्ति हामीलाई को छ त? हामीसँग को छ? हामीसँग यो के भन्छ सार्वजनिक संस्थानहरू स्थापना भएको छ।
हैन, मूल्य चाहिँ बढी नलियोस्, हैन, मोनोपोली कसैको नभइहालोस्, त्यसको निम्ति चाहिँ स्थापना भएको। स्रोतको उपयोग, जस्तै प्राकृतिक स्रोतहरू छ, हैन, पानी छ हामीसँग, वायु छ, हैन, खनिज पदार्थहरू छ, यिनीहरूलाई चाहिँ सही उपयोग गर्नको लागि पनि स्थापना भएको हुन सक्छ। अर्को चाहिँ सरकारी आम्दानी, सरकारलाई पनि त पैसा कमाउनु छ, पैसा चाहिँ हामीले यतिकै त दिँदैनौँ, हैन, उसले पनि के गर्छ त सार्वजनिक संस्थान खोल्छ, व्यवसाय गर्छ र उसले पनि राजस्व कमाउन सक्छ। यसको निम्ति पनि उसले सार्वजनिक संस्थान खोलेको छ। अर्को चाहिँ सामाजिक न्याय। सामाजिक न्याय भन्नाले के बुझ्ने? कमजोर तथा पिछडिएका वर्गहरूलाई पनि समान किसिमको अवसर दिने। यो होइन कि ठुलो जातहरूलाई मात्र चाहिँ हामी के भन्छ सेवा दिन्छौँ र तल्लो जातहरूलाई, सानो जातहरूलाई हामीले पैसा नै के भन्छ सेवाहरू नै नदिने, हैन, सुविधाहरू चाहिँ नदिने, त्यस्तो चाहिँ गर्नु हुँदैन भनेर भनेको। अर्को के छ? नियमन तथा मापदण्ड। हामीले चाहिँ टाइम टु टाइम चेक पनि गर्नु पर्यो, निजी क्षेत्रहरूलाई पनि चेक गर्नु पर्यो, हैन, कि कस्तो गुणस्तरको दिइराखेको छ, मूल्य कति चाहिँ चार्ज गरिराखेको छ, सेवाहरूको मापदण्ड कस्तो छ, चाहिँ सही तरिकाले चाहिँ सेवाहरू दिइराखेको छ कि छैन, त्यो नियामक निकाय बन्नको लागि पनि यो चाहिँ इस्ट्याब्लिस भएको हो भनेर बुझिन्छ सार्वजनिक संस्थानहरू। यस कारणले यी र यस्ता कारणहरूले चाहिँ स्थापना भएको। मुख्य रूपमा भन्ने हो भने यसको मुख्य उद्देश्य चाहिँ नफा कमाउने होइन। नफा कमाउने मुख्य उद्देश्य नभइकन के हो त? जनतालाई सेवा दिने, जनतालाई के दिने? सेवा दिने काम गर्ने हो। जनतालाई सेवा दिने, सहज रूपमा सरल रूपमा दिने काम चाहिँ गर्ने। अर्को अब सार्वजनिक संस्थानको महत्व। यहाँ विभिन्न किसिमको महत्वहरू छ जे हामीले पढिसकेको छौँ, त्यही कुराहरू यहाँ रिपिट हुन्छ, केही नयाँ कुरा छैन। तर यहाँ के छ, विभिन्न किसिमको विभिन्न एङ्गलबाट, हैन, विभिन्न पोइन्ट अफ भ्यूबाट हामी हेर्छौँ सार्वजनिक संस्थानको आर्थिक महत्व के हो त, वातावरणीय महत्व के हो त, विभिन्न किसिमको महत्वहरू हामी यहाँ हेर्दै जान्छौँ। त सबभन्दा पहिले के हेरिराखेको छौँ? आर्थिक महत्व। आर्थिक भन्ने बित्तिकै हामी कुरा आइहाल्छ पैसाको, पैसाको कारोबारको, पैसासँग सम्बन्धित के महत्व छ त सार्वजनिक संस्थानको त, त्यो चाहिँ अब हामी हेरिराखेको छौँ। राष्ट्रिय उत्पादन वृद्धि, राष्ट्रिय उत्पादन वृद्धि भन्नाले जिडिपी ग्रोथ गराउने, औद्योगिकीकरणमा सहयोग, पुँजी निर्माण, लगानी प्रवर्धन, वित्तीय स्थायित्व, मूल्य स्थिरता, राजस्व वृद्धि, रोजगारी तथा स्वरोजगार सृजना गर्ने। मतलब यो रोजगारी भन्नाले भ्याकेन्सीहरू, राजस्व भन्नाले रेभेन्यू, मूल्य स्थिरता भन्नाले प्राइस स्टेबल गर्ने। जस्तै अहिले नेपाल टेलिकम छ, जस कारणबाट हाम्रो के छ, एनसेलको प्राइस पनि के छ, स्टेबल छ। सिमिलर तरिकाको प्राइसेसहरू उसले पनि चार्ज गरिराखेको छ भन्ने कुरा बुझिन्छ। ठिक छ। त यी कारणहरू चाहिँ के हो त, हाम्रो आर्थिक महत्व हो भनेर बुझिन्छ। कसको आर्थिक महत्व हो? सार्वजनिक संस्थानको आर्थिक महत्व हो, हैन, भनेर हामी यिनीहरूलाई बुझ्छौँ। अब सामाजिक महत्व के हुन सक्छ यो सार्वजनिक संस्थानको? सामाजिक महत्व के छ? समाजमा हामीलाई सामाजिक पोइन्ट अफ भ्यूबाट, सोसियल पोइन्ट अफ भ्यूबाट किन चाहिँ सार्वजनिक संस्थान जरुरी छ त? आधारभूत सेवा विस्तार गर्न, ठिक छ, सामाजिक न्याय, समावेशी विकास, ग्रामीण तथा दुर्गम क्षेत्रमा सेवा विस्तार, कला संस्कृति तथा सम्पदा संरक्षण। मतलब सामाजिक पोइन्ट अफ भ्यूबाट, सोसियल पोइन्ट अफ भ्यूबाट चाहिँ हामीले के हेरिराखेको छौँ? सार्वजनिक संस्थानको महत्व हामीले हेरिराखेका छौँ। ठिक छ। जहाँ के छ, आधारभूत सेवा हामीले कुरा गरि नै सकेको छौँ, जहाँ बेसिक आइटमहरूको बेसिक जे जीवनयापन गर्नको लागि जे खाद्य हुन सक्छ, हैन, हामीलाई पानी हुन सक्छ, बिजुली हुन सक्छ, यस्ता कुराहरू चाहिँ सेवा हामीले पाओस्, त्यसको निम्ति चाहिँ यो सामाजिक महत्व हुन्छ यसको सार्वजनिक संस्थानको। अर्को समावेशी विकास, सामाजिक न्याय, हैन, सामाजिक न्याय भन्नाले सबैलाई बराबर हक दिने, हैन, त्यो सामाजिक न्याय भन्नाले समावेशीकरण, समावेशी विकास भन्नाले सबै वर्गलाई, सबै वर्गको उत्थान गर्ने काम भइहाल्यो, हैन।
ग्रामीण तथा दुर्गम क्षेत्रमा सेवा विस्तार, अघि नै इक्जाम्पल दिइहाले डोल्पावाला केस, सेम चाहिँ यहाँ गर्न सकिन्छ। अर्को पोइन्ट के छ हामीसँग हेर, प्रशासनिक महत्व। जहाँ के छ प्रशासनिक महत्व, एडमिनिस्ट्रेटिभ हिसाबले चाहिँ के के यसमा महत्व छ त? एउटा भइहाल्यो सुशासन प्रवर्धन, पारदर्शिता, उत्तरदायित्व, सार्वजनिक जवाबदेहिता। के हो सुशासन? जुन हामी गुड गभर्नेन्सको कुरा गर्छौँ, त एडमिनिस्ट्रेसन रिलेटेड कुरा नै के हो, यो महत्त्वको कुरा भइहाल्छ कि सुशासनको कुरा भइहाल्यो कि हाम्रो सार्वजनिक संस्थानहरूमा सुशासन होस्, पारदर्शिता, जे सार्वजनिक संस्थानमा कार्यहरू भइराखेको छ त्यो चाहिँ नागरिकहरूलाई थाहा होस्, त्यो चाहिँ पारदर्शिताको कुरा भइहाल्यो। उत्तरदायित्वको कुरा के छ कि जस्तै कुनै गलत काम भयो होइन, सार्वजनिक संस्थानमा कुनै गलत काम भयो भने त्यसको निम्ति चाहिँ कसले चाहिँ उत्तरदायित्व हुने होइन? एक मिनट, ए ल ठिक छ ल। त यो चाहिँ सार्वजनिक संस्थानको कुरा भइहाल्यो। राष्ट्रिय महत्व, विपद व्यवस्थापन, महामारी, खाद्य सुरक्षा, राष्ट्रिय सुरक्षा, राजनीतिक संस्थाको सञ्चालन। वातावरणमा सेम कुराहरू छ, वातावरणको हिसाबले के चाहिँ महत्त्वपूर्ण कुराहरू छ, ठिक छ। र अर्को सार्वजनिक संस्थानका प्रमुख समस्याहरू, यी कुराहरू छन्, यसको उपायहरू, यो दुईटा कुराहरू छ यसमा, ठिक छ। मतलब सिम्पल कुरा के हो, सार्वजनिक संस्थानको प्रमुख समस्याहरूमा हामीले के बुझ्न सक्छौँ, यसमा के के चाहिँ समस्या आइराखेको छ सार्वजनिक संस्थानमा, त्यो कुरा।